Radio Talk.
नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल। अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र कृष्ण भण्डारीले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तु केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग अवस्थित सम्बन्धित अतिथि, उहाँ अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अमित अग्रवालज्यू र उहाँ हुनुहुन्छ जानकी टेक्नोलोजी प्राइभेट लिमिटेडका सिइओ। र हुन त यो जानकी टेक्नोलोजी प्राइभेट लिमिटेड स्थापना भएको 10 वर्षभन्दा बढी भइसकेको छ, तर उहाँहरूको यो इन्डस्ट्रीको नामले भनौँ, उहाँहरूको यो संस्थाको नामले हुँदाखेरि उहाँहरूको कामहरूले चाहिँ हामीले उहाँलाई चिन्दै आइरहेको छौँ। र भन्नुपर्दा उहाँहरूको प्रडक्ट्सहरूको नाम लिनुपर्दा स्प्यारो एसएमएस र हालका दिनमा भनेको खल्ती प्रचलित हुँदै आएको छ। र यो खल्ती विशेष गरेर चाहिँ 6 महिना अगाडि उहाँले चाहिँ यो अवधारणालाई अगाडि सार्नु भएको छ। र यो अवधारणा के हो भन्ने कुरामा चाहिँ आज जहाँसम्म लाग्छ अलि धेरै नै केन्द्रित हुन्छौँ र यसमा केही कुराहरू चाहिँ जान्ने बुझ्ने हामीहरूको प्रयास रहनेछ आजको कार्यक्रम रेडियो टकमा। अमितजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रज्वलजी।
वेल, अहिले म हेर्दैछु, हुन त तपाईँले अघि मलाई भन्नुभयो प्रि इन्टरभ्यू हामीहरूको लिटल चिट च्याटमा, होइन, it's been 10 years and you're young CEO catching up with technology, होइन?
हजुर। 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 हजुर।
हुन तपाईँहरूको अब यो स्प्यारो एसएमएस सर्भिसेस हामीहरू रेडियोले पनि धेरै चलाएका छौँ।
हजुर।
Thank you for that, होइन?
It's our pleasure.
यसको हिसाबमा हामीले धेरैजनालाई चाहिँ रिजल्ट्सहरू दिन पायौँ, धेरै अपडेट्सहरूमा उहाँहरूलाई चाहिँ पार्टिसिपेट गराउन पायौँ।
हजुर।
That's one thing. Now moving on to another factor, तपाईँले चाहिँ 6 महिना अगाडिदेखि यो इस्टाब्लिस गर्नुभयो खल्ती, है?
हजुर। हजुर।
It's something that you been working on for quite some time, होइन र अहिले?
हजुर। So we were actually doing our research. It's been 3 years. 3 वर्ष काम गरिसकेपछि हामीले यो जनवरीमा लन्च गरेका थियौँ, जनवरी 26मा। So it's been 6 months now, होइन? र यो यतिकै भनौँ न अरूलाई कपी गरेर सिधै आएको प्रडक्ट चाहिँ होइन, होइन? हाम्रो देशको एक्चुअल पेन पोइन्ट, होइन, यहाँको अहिलेको लाइफ स्टाइलमा चाहिँ कसरी इम्प्याक्ट पार्न सक्छ यसले र कस्तो मार्केट साइज छ र कुन प्रब्लम सल्भ गर्छ भन्ने कुराको एनालिसिस गरेर नै हामीले यो प्रडक्ट ल्याएको हौँ, होइन? र we are getting very very good response, होइन? Most of the users are giving positive feedback, होइन, and they just want to have more features, होइन?
Yes, and amazingly, like हुन्छ तपाईँहरूको 6 महिनाको दौरानमा you have 35,000 registered, 35,000 plus registered users, होइन?
हजुर।
Which must be very encouraging for you.
अनि exactly. So the response is overwhelming, होइन? अनि the registration process is not भनौँ न त्यो सिधै एसएमएसबाट रेजिस्टर हुने खालको सर्भिस होइन यो। You have to download the app or you have to go to khalti.com, होइन? त्यहाँ गएर रेजिस्टर गर्नुपर्छ, होइन? And people have a lot of queries register गर्नुभन्दा अगाडि, कसरी रेजिस्टर गर्ने हो, कसरी पैसा हाल्ने हो, त्यो पैसा कसरी सेक्योर हुन्छ, होइन, मेरो खाताबाट पैसा कसरी ट्रान्सफर हुन्छ र मैले कुन कुन सर्भिसको बारेमा तिर्न सक्छु र तिर्दाखेरि चाहिँ मैले कति क्यासब्याक पाउँछु, मलाई के अफर पाउँछ, मैले 100 रुपियाँको रिचार्ज गर्दा मलाई कति पर्ने हो, त्यस्तो क्वेरिजहरू थुप्रै हुन्छ। त्यो क्वेरिजहरू भएर पनि 35,000 युजर्स, होइन, not just registered with us but they have deposited their money as well, होइन? उहाँहरूले पैसा हाल्दै अहिले दिनौँ लाखौँको कारोबार भइरहेछ, होइन? People are paying for the services, होइन? So it is very good response.
भनेपछि तपाईँहरूको चाहिँ अब यो जुन अहिले हामीले बुझ्दाखेरि, होइन, सरस्वती कुरा बुझ्दाखेरि यो moving into this next generation thing, होइन, यो चाहिँ अहिले हामीले देखेको चाहिँ यो डिजिटल ब्याङ्किङको स्निक प्रिभ्यू भन्नु मिल्छ तपाईँहरूको यो अवधारणालाई?
हजुर। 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 हजुर, ग्लोबली त एकदमै अगाडि बढिसकेको छ यो इन्डस्ट्री, होइन? फिनटेक इन्डस्ट्रीमा नयाँ नयाँ टेक्नोलोजी पनि आइसकेको छ र एकदमै ऱ्यापिडली मुभ भइरहेछ, होइन? हाम्रो देशमा पनि राम्रै काम भइरहेछ, होइन? र बल्ल चाहिँ भनौँ न यो वर्षदेखि चाहिँ अलि सबै एक्टिभ भएको छन्, होइन? र यसमा थुप्रै कुराको रोल छ। जस्तै हाम्रो देशमा अहिले एक्टिभ इन the sense अब पहिला पोलिसी लेभलमा पनि यसलाई त्यति वास्ता गरिएको थिएन, होइन?
एक्टिभ इन the sense कुन हिसाबमा?
जे छ चलिरहेको थियो। तर जब भल्युम ठुलो हुन थाल्यो, होइन, जब when government is realizing that overall financial इन्क्लुजनको लागि र आर्थिक समृद्धिको लागि चाहिँ डिजिटल पेमेन्ट्स र क्यासलेस इकोनोमीतर्फ जानै पर्छ भन्ने कुराको बुझाइ पहिला जुन थिएन, अहिले त्यो बिस्तारै आइरहेछ। र हाम्रो देश जसको टोपोग्राफी एकदमै डाइभर्स छ, रिमोट एरियाज, रुरल एरियाज, जहाँ विकट ठाउँमा ब्याङ्कहरू सबै ठाउँमा पुग्न सक्दैनन्। र अहिलेको स्ट्याटिस्टिक्स हेर्नुहुन्छ भने mobile penetration is more than 100%, होइन, in Nepal. So it means that every house has a mobile phone. Internet penetration 50% पुगिसक्यो। तपाईँले यदि डेटा हेर्नुभयो भने स्मार्टफोनको इम्पोर्ट विगत लास्ट इयर भनौँ न, it was like 25%ले increase भइरहेछ, होइन? सो त्यति स्मार्टफोन इम्पोर्ट भइरहेछ नेपालमा। सो हाम्रो एस्टिमेसन अनुसार within 3 years more than 80% people in Nepal will have good internet access, होइन? सो त्यो 3 वर्ष पछिको स्ट्याटिस्टिक्सलाई ध्यानमा राखेर हामी आजदेखि काम गरिरहेछौँ त्यसको लागि, होइन? सो जहाँ भनौँ न रिमोट एरियामा ब्याङ्क पुग्न सक्दैन, जहाँ पैसा ट्रान्सफर गर्न गाह्रो छ, त्यहाँ एउटा सर्भिसको लागि कैयौँ किलोमिटर हिँडेर जुन अहिले लिइरहनु भएको छ हाम्रो नेपाली साथीहरूले, होइन, त्यो कुरालाई चाहिँ सहज बनाउन सक्छ मोबाइल इन्टरनेटबाट यदि पेमेन्ट हुन थाल्यो भने चाहिँ, होइन? अनि यसमा पनि विभिन्न इन्डस्ट्रीहरू छन्, पेमेन्ट्स मात्र नभएर पिपल टु पिपल ट्रान्सफर एउटा कुरा हो। यसमा मनी डिस्ट्रिब्युसन, G2Pका कुराहरू, गभर्मेन्ट टु पिपल, जसरी अहिले हाम्रो भूकम्प पीडित अथवा बाढी पीडितहरूलाई भोलि सरकारले पैसा बाँड्दैछ, होइन? त्यो कुराहरूको पनि भोलि जब डिजिटली हुन थाल्यो भने त्यहाँ ट्रान्सपेरेन्सी आउँछ, होइन? र स्विफ्ट हुन्छ। बिचमा भनौँ न कसैको च्यानल थ्रु जानु परेन, इन्ड टु इन्ड जसले त्यो पैसा पाउनु पर्ने उसले त्यो पैसा पाउन सक्छ, होइन? त्यो सबै कुरालाई पनि फेसिलिटेट गर्ने यस्तै टेक्नोलोजीले हो, होइन? सो मोबाइल पेमेन्ट्स पछि भनौँ न बाहिरतिर चाहिँ माइक्रो लेन्डिङ, होइन, cash lending, wealth management, financial लिट्रेसीको काम पनि यस्तै प्रडक्टको डिफ्रेन्ट भर्टिकल्स छन्, होइन? त्यो भइरहेछ, नभएको होइन। अहिले चाहिँ we are starting with payments, होइन? र त्यसमा पनि राम्रै रेस्पोन्स छ, होइन? अब अहिले धेरै चल्ने पेमेन्ट्स भनेको रेगुलर हाम्रो मोबाइल रिचार्जहरू भयो, इन्टरनेट पेमेन्टहरू भयो, होइन, मुभी टिकट्स, डोमेस्टिक फ्लाइट टिकट्सहरू छन्। तर बिस्तारै it will grow र हाम्रो उद्देश्य चाहिँ भोलि एउटा चिया पसलमा पनि तपाईँलाई पेमेन्ट गर्नु पऱ्यो भने तपाईँ आफ्नो मोबाइलबाट पेमेन्ट गर्न सक्नु पऱ्यो।
भनेपछि तपाईँहरूको यो टेक्नोलोजीले लाइक रियली टेक्स अफ भन्ने त कुरा भएन, it's just matter of when, होइन?
हजुर।
जब चाहिँ तपाईँहरूको when it fully takes off, we can be sure that हुन्छ नि, यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि क्यासलेस सोसाइटी, हामीहरूले अब यो पैसा कागजको ख्यास्रो चाहिँ बोकेर हिँड्नु नपर्ने हुन्छ।
हजुर। हजुर हजुर।
तपाईँहरूको अल्टिमेट गोल चाहिँ त्यही हो।
अल्टिमेट गोल त्यो हो र त्यो गाह्रो कुरो हो, ओभर the time हुने हो, होइन? तर ग्रेजुअली यदि तपाईँ विदेश घुम्न जानुहुन्छ भने, होइन, many a times you'll realize that मैले साँच्चीकै क्यास क्यारी गरेको थिएन, तर म दिनभरि आज घुमेँ, मलाई कतै अप्ठ्यारो भएन, होइन? त्यो लेभलमा पुग्न चाहिँ टाइम लाग्छ, होइन? तर बिस्तारै गएर सेगमेन्ट वाइज सेग्रिगेट गरेर, होइन, we can take few things one by one क्यासमा चाहिँ क्यासबाट क्यासलेस।
तर अहिले छ नि, धेरै हदसम्म छ नि, होइन? जस्तो कि यहीँ अब हामीहरूले चाहिँ नेपालकै, होइन, मेजर सिटी एरियाजहरूमा हेऱ्यौँ भनेदेखि we can almost हुन्छ नि go about without carrying cash, होइन? अहिले हामीहरूले चाहिँ we can carry bank cards, we can swipe it, credit card, debit card, whatever, होइन, गर्न सक्छौँ।
Yes, exactly.
तर अब बाहिरको कुरा गर्ने हो भनेदेखि त it has gone like far beyond that, होइन?
हजुर हजुर।
धेरै अगाडि नै मैले न्युजमा हेरेको थिएँ, was I think one of the cities in Germany somewhere जहाँ चाहिँ they no longer carried wallet with them, होइन? इभन बसमा पनि they could like हुन्छ नि just wave their phone in front of that machine, होइन, अनि they could pay for them.
Exactly. Exactly.
त्यो दिनको परिकल्पनामा छौँ हामीहरू यहाँ।
So एक्ज्याक्टली, र त्यो हुन्छ पनि, नेपालमा पनि हुन्छ, होइन? त्यसमा अब जस्तै बसमा बाहिर युज हुने धेरै जसो NFC technology हुन्छ, होइन? So you just have to just show the phone, होइन? र तपाईँसँग त्यो प्रिपेड एउटा पास हुन्छ, होइन? तपाईँ एक्ज्याक्टली, होइन?
अनि थिचिराख्ने झन्झट पनि गर्न नपर्ने के।
So that is going to happen, होइन? र अहिले चाहिँ तपाईँले जुन भन्नुभयो नि, अहिले क्यासलेस पेमेन्ट भनेको कार्डबाट भइरहेछ र त्यो सबै पसलले गर्न सकिरहेको छैन, होइन? POS machine भन्छौँ हामीले त्यसलाई, पोइन्ट अफ सेल्स टर्मिनलहरू हुन्छ, होइन? त्यो टर्मिनल राख्दा एउटा खर्च छ त्यहाँ, होइन? र त्यो चाहिँ ठुलो ठुलो पसलहरूले चाहिँ राख्छ, होइन? तर भोलि if you want मैले चिया पसलमा पेमेन्ट गर्नु पऱ्यो अथवा भोलि if you want कि मैले भनौँ न एउटा बसमा पेमेन्ट गर्नु पऱ्यो भने त्यो कुरालाई चाहिँ अलिकति समय लाग्छ, but that's possible, that's possible.
Impossible त छैन, होइन?
हजुर।
तर अब यसमा चाहिँ जस्तो कन्सर्नको कुरा गर्दाखेरि चाहिँ अब अहिले हुन त एउटा जमात छ जसले चाहिँ तपाईँको इन्टरनेटभित्र छिर्ने बित्तिकै नै whether it's like Google, Facebook, whatever, होइन, त्यहाँ अघि हाम्रो पनि कुरा आउँदाखेरि तपाईँको प्रोज एन्ड कन्सका कुराहरू आउँछन्।
हजुर।
त्यहाँ people feel secure, feel promoted, feel like that they are right in the face of the world.
हजुर।
तर कतिजना चाहिँ त्यहाँ यस्ता छन् जसलाई चाहिँ हुन्छ नि I rather not be here, what's happening, big brother is watching me टाइपको हुन्छ नि, होइन?
हजुर
स्पेसली विथ फाइनेन्सियल डिलिङ्स, होइन?
हजुर हजुर
यहाँनिर मेजर कन्सर्न भनेको मान्छेहरूको सिक्योरिटीका कुराहरू आउँछन्।
हजुर।
भोलिको दिनमा यसलाई चाहिँ कसरी एड्रेस गरिन्छ होला?
So again, that's a gradual process, होइन? फ्रम our and हामीले सेक्युरिटीलाई एकदमै फर्स्ट प्रायोरिटी राखेका छौँ र एकदमै ध्यान दिएको छौँ, होइन? हाम्रो एन्टायर आर्किटेक्चर चाहिँ पिसिआई कम्प्लायन्स अनुसार हामी बनाइरहेछौँ, पेमेन्ट कार्ड इन्डस्ट्री कम्प्लायन्स, होइन? जुन चाहिँ यो फिनटेक इन्डस्ट्रीमा सेक्युरिटीको हाइएस्ट कम्प्लायन्सेसहरू छन् त्यहाँ, होइन? त्यो बाहेक चाहिँ हामीले गर्ने मेजर काम एउटा के छ भने कन्ज्युमर अवेरनेस, होइन? तपाईँ जबसम्म आफू सतर्क हुनुहुन्न, तपाईँ सेक्योर हुन सक्नुहुन्न, हो कि होइन? हामीले तपाईँलाई जति फेसिलिटी दिए पनि यदि तपाईँले आफ्नो पासवर्ड गएर अर्कासँग सेयर गर्नुहुन्छ, होइन, अर तपाईँले साइबर क्याफेमा गएर लगइन गरेर छोडिदिनुहुन्छ भने त people can access your accounts, right? होइन? त्यो त अब कस्तो भने ब्याङ्कले पनि, होइन, यदि तपाईँले आफ्नो चेकबुक साइन गरेर कतै छोडिदिनुहुन्छ भने त people might be able to take out money from it, right? होइन? सो कन्ज्युमर अवेरनेस एकदमै इम्पोर्टेन्ट कुरा छ यसमा र हामीले त्यसैको लागि विभिन्न अडियो भिजुअल फाइनेन्सियल लिट्रेसी क्याम्पेनहरू, भिडियोजहरू आफै बनाएर, होइन, how you can use it, how it can benefit you, how to keep it secure, होइन? र हामीले सेक्युरिटीको डिफ्रेन्ट अप्सन दिएको छौँ। हाम्रो एपभित्र यदि तपाईँ हेर्नुहुन्छ भने त्यहाँ सेटिङ्समा जानुभयो भने you can keep additional passwords, होइन? Not just one, like you can keep एउटा सेटिङ कस्तो छ भने यो एप खोल्नलाई पनि पासवर्ड चाहियोस् भनेर तपाईँले बनाउन मिल्छ क्या, अथवा यो एप खोले पनि यसबाट कुनै पनि ट्रान्ज्याक्सन गर्दा फेरि पासवर्ड माग्नु पर्यो, त्यस्तो बनाउन पनि मिल्छ, होइन? भोलि हामी इ कमर्स लन्च गर्दाखेरि इ कमर्सको लागि छुट्टै एडिसनल पिन राख्नु पऱ्यो भने आफ्नो पासवर्ड त छँदैछ र वान टाइम पासवर्ड जुन एसएमएसबाट युनिक कोडहरू आउँछ त्यो त छँदैछ, तर त्यो बाहेक पनि if you want कि होइन इ कमर्समा जाँदा मेरो छुट्टै एउटा पिन पनि मैले राख्नु मन लागेको छ, मलाई राख्न मन लागेको छ भने you can do that, होइन? सो त्यो चाहिँ टेक्नोलोजीले एउटा फेसिलिटी दिने हो, होइन? र टाइम टाइममा तपाईँलाई चेक गर, अपडेट गर भन्ने हो। त्यो सँगसँगै आफू पनि अवेर हुनु पऱ्यो, होइन? त्यो पार्ट छँदैछ। सो यसको प्रज बढी छन्, होइन? किनकि अवेरनेस जे कुरामा पनि चाहिन्छ। यदि कुनै पनि कुरा तपाईँ कुनै कुनै कुरा होस्, चाहे त्यो डिजिटल होस् या नन डिजिटल होस्, यदि तपाईँले कुनै किसिमको लापरवाही गर्नुहुन्छ भने तपाईँलाई त्यहाँ अप्ठ्यारो पर्न सक्छ। So the way of things know how चाहिँ हुनैपर्छ र त्यो बिस्तारै आउँछ, होइन? जब तपाईँको घरमा अरू कसैले युज गरेको देख्नुहुन्छ, तपाईँको आफन्तहरूले जब तपाईँलाई त्यो यसरी चलाउने, यसरी गर्ने हो भन्नुहुन्छ, होइन, त्यो बिस्तारै चाहिँ you will have that habit. It's all about habit, होइन? त्यो कुरा हुन्छ। तर भनौँ न, यसको फाइदाहरू जब तपाईँलाई थाहा हुन्छ र जसले गर्दा तपाईँको लाइफ सहज हुन्छ, जब तपाईँको समय बच्छ। अहिले पनि हामीसँग भनौँ न नेपालमा मैले के देख्छु भने हामीसँग समय छ अहिले पनि। पिपल त्यो ट्राभल, एउटा सानो कुनै कुरा किन्नु पऱ्यो भने they have all the time to go to the shop and buy it, होइन? तर बिस्तारै त्यो समय कम हुँदै जान्छ, हाम्रो लाइफ अझै व्यस्त हुँदै जान्छ, होइन? ट्राफिक बढ्छ, पल्युसन बढ्छ, होइन? एउटा पहिला हामी सानो कुरा किन्नलाई पनि न्यु रोड पुगिरहेको हुन्थ्यौँ भने अहिले we don't do it, बरु 10-20 रुपियाँ बढी तिरेर हामी आफ्नो घर नजिक पाउँछ भने त्यहीँ किन्छौँ नि त अहिले। It's all because of time, right? So that will increase gradually. Job traffic बढ्छ, जब पपुलेसन बढ्छ, होइन, त्यो बढ्दै गएपछि तब तपाईँसँग समयको अभाव हुन्छ, तब इ कमर्स र मोबाइल पेमेन्ट्सको युज तपाईँलाई बढी हुन्छ, होइन? र त्यसले समय मात्र बचाउने हो भने तपाईँलाई सहज पनि गर्ने हो र जुन हिसाबको प्रतिस्पर्धा आइरहेछ अहिले, त्यो प्रतिस्पर्धाले गर्दा ग्राहकलाई बेनिफिट पनि हुने हो फेरि।
डेफिनेटली। र अर्को एउटा चाहिँ कुरो के भन्दाखेरि हामीहरू अब अहिले हुन त यो टेक्नोलोजीको कुरा गर्दाखेरि समवट हामीहरू नेसनल कन्टेक्स्टमा मात्रै हामीहरू कन्सन्ट्रेट भएर कुरा गरिरहेको छौँ, होइन?
हजुर,
But once you in it, once you inside like internet, there is no more like national boundary होला इन टु सर्टन एक्सटेन्ट, होइन?
right, हजुर
तपाईँको सिस्टममा बाँधिँदाखेरि एउटा देशभित्रको नियम कानुनको अवधारणालाई हामीहरूले चाहिँ पछ्याउनुपर्छ, त्यसलाई मान्नुपर्छ, आफ्नो ठाउँमा आउँछ। तर अब अहिले हामी ग्लोबल कन्टेक्स्टमा कुरा गर्दाखेरि, होइन, we need to go beyond that boundary, होइन?
हजुर हजुर
त्यसमाथि पनि हामीहरूको एउटा छ नि तपाईँको रेमिटेन्सले चलेको देश भनेपछि बुझ्छौँ कि बाहिरबाट आइरहेको छ पैसा, होइन?
हजुर हजुर
यो हिसाबमा I'm pretty sure you have that plan to include those people as well, होइन?
हजुर।
किनभने उहाँहरूले यदि चाहिँ विदेशमा बसेर पसिना, होइन, बगाई बगाइकन उहाँहरूले त्यो पैसा कमाउनु भएको छ भनेदेखि wouldn't it be so wonderful if they could like spend that money, होइन? उहाँहरूले चाहिँ आफ्नो बुवा मुवालाई नपठाइकन अथवा चाहिँ हुन्छ नि ला हुन्छ नि श्रीमतीले कतातिर उडाइदिने हो कि गहना किनेर भन्दै चाहिँ दुविधा राख्दै, होइन, तपाईँको त्यो एउटा भनौँ न, होइन, त्यो हिसाबमा नगर्दै if they are able to spend that money from that, Wouldn't that be so wonderful? Are you thinking about that thing as well?
Exactly. So there are lot of things in pipeline, होइन? हामी धेरै कुरामा काम गरिरहेछौँ, होइन? There are some challenges.
Major challenge चाहिँ के छ?
Major challenge is the first challenge is the culture and the behavior of the people there, होइन? It's not like behavior in the sense बानी के, it's the habits, होइन? अहिले पनि क्यासमै कारोबार गर्न रुचाउने बानी छ क्या।
त्यो फिल चाहिएको।
एक्ज्याक्टली। अहिले पनि कस्तो हुन्छ भने आफ्नो तलब आउँदा क्यास हातमा आउँछ, अनि त्यो क्यास बोकेर तपाईँ ट्राभल गरेर कहिलेकाहीँ हाफ डे छुट्टी लिएर तपाईँ रेमिटेन्सवालाको एजेन्टको अफिस पुग्नुहुन्छ र पैसा त्यहाँ जम्मा गर्नुहुन्छ क्यास, र त्यो पैसा नेपाल आइपुग्छ, होइन? त्यो पैसा जबसम्म आफूलाई क्यास आउँदैन र आफैले गएर जबसम्म दिँदैन, you don't feel that एउटा सेटिस्फ्याक्सन, होइन? र अहिले पनि नेपालमै पनि कति भनौँ न, तपाईँले मोबाइलबाट आफ्नो इन्टरनेटको बिल पे गर्नुभयो, तर यसले भयो कि भएन भनेर चेक गर्नलाई चाहिँ फेरि इन्टरनेटको अफिसमै पुगेर मैले गरेको थिएँ भयो कि भएन गर्ने बानी चाहिँ छ, होइन? Because you're not, तपाईँलाई त्यो ट्रस्ट बिल्ड भइसकेको छैन नि त, होइन? ट्रस्ट बिल्ड गर्न टाइम लाग्छ, होइन? टु विन कन्ज्युमर्स ट्रस्ट र कन्ज्युमरलाई त्यो सर्भिस दिनलाई टेक्नोलोजीमा पनि त कस्तो हुन्छ भने अपग्रेड भइरहेको हुन्छ टेक्नोलोजी, होइन? कति ठाउँमा त्यो टेक्नोलोजीमा पनि ग्लिचेसहरू त हुन्छ नि, होइन? तपाईँले कुनै एप युज गर्नुभयो, पहिलोचोटि युज गर्दाखेरि त्यो एप तपाईँकोमा क्र्यास हुन थाल्यो, तपाईँले इमिडिएटली त्यसलाई अनइन्स्टल गर्नुहुन्छ र तपाईँलाई फेरि त्यो एप मैले इन्स्टल गराउनको लागि it will be a big challenge, right? तपाईँले गर्नुहुन्न। You have already tried once, didn't work for you, चाहिँ कसले यो झन्झट गर्छ, म त्यहीँ पुगेरै बरु भनौँ न म स्टाफ पठाएर त आफै पुगेर म पैसा तिर्छु भन्ने मनस्थितिमा तपाईँ लाग्छ, यो काम लाग्ने छैन भन्ने, यो अनलाइन खै के हो के हो भन्ने हुन्छ, होइन? सो त्यो कुरा, त्यो च्यालेन्जलाई चाहिँ हामीले कसरी कम्ब्याट गर्न सक्छौँ, युजरलाई कसरी सहज बनाउन सक्छौँ भन्ने चाहिँ हामी दिनरात सोचिरहेको हुन्छौँ, होइन? र बिस्तारै चाहिँ जब भनौँ न when you see people around you using it, then you'll use it, होइन? So that is one of the major challenge, होइन? एउटा अर्को च्यालेन्ज चाहिँ there are cost involve, होइन? बिचमा जो जो इन्भल्भ हुन्छ त्यहाँ कस्ट इन्भल्भ हुन्छ, होइन? पेमेन्ट प्रोसेसिङमा कस्ट लाग्छ, सेक्युरिटीमा कस्ट लाग्छ, करेन्सी एक्सचेन्जमा कस्ट लाग्छ, होइन? रेमिटेन्स लाइसेन्समा कस्ट लाग्छ, सबै कुराको कस्ट छ नि त, होइन? र प्लस भल्युममा कसले गर्छ, त्यहाँ एक्जिस्टिङ मार्केट के छ, एक्जिस्टिङ प्लेयर्स के छ, एउटा बिजनेस सबै कुरा बुझ्न सक्नु पऱ्यो नि त। सो यो सबै च्यालेन्जेसमा, बट यस टेक्नोलोजीमा इनोभेट गर्न छोड्नु भएन। तपाईँ टेक्नोलोजीमा इनोभेट गर्नुहुन्न भने चाहिँ you will become Yahoo, right?
Yes, they were on the right path, but they died away, in a way.
Yes, हजुर, होइन? सो गुगल त याहुको धेरै पछि आएको हो नि त, धेरै पछि आएको कम्पनी हो नि त। So Google realize that the world is moving towards mobile, होइन? Smartphone, Facebook is doing that, उसको अहिले म्याक्सिमम् फिड मोबाइलबाट आउँछ, होइन? वेबबाट, डेस्कटपबाट they move on, होइन? कहिलेकाहीँ चाहिँ च्यालेन्ज के हुन्छ भने if you move on too early adopt हुँदैन, फेरि त्यो पनि च्यालेन्ज छ, त्यहाँ पनि ब्यालेन्स गर्नुपर्छ, होइन?
Right.
Right. But Yahoo didn't move to mobile first, हुन्छ नि, वेबमै रह्यो, फोकस रह्यो, होइन? र ग्रेजुअली जसले इनोभेट गर्दै गयो उसले टेक ओभर गर्यो।
भनेपछि तपाईँहरूको लागि चाहिँ यो जुन टेक्नोलोजिकल हुन्छ नि फड्कोहरू मारेर हुन्छ, अपग्रेड्सहरू भइरहेको हुन्छ, त्यो तपाईँहरूको लागि at the same time opportunity पनि हो र च्यालेन्ज पनि हो।
Exactly.
So the thing I think is about striking the balance.
Exactly. So we take it more as an opportunity and अहिले presently in Khalti, होइन? And we have done some predictions, होइन? So it's all about like predict the future and try to build what is missing in the future, होइन?
तर यो टेक्नोलोजीको जुन हामीले इन्टरनेट टेक्नोलोजीको कुरा गर्दैछौँ होइन, यो कुरा गर्दाखेरि चाहिँ जस्तो अरू अरू धेरै चिज गर्दाखेरि एउटा तपाईँको अब टेक्नोलोजीको कुरा गर्दाखेरि हामी सानो सानो हुँदाखेरि एउटा जोक हुन्थ्यो कि तपाईँको होइन, नेपालमा किन सियो बन्दैन अरे भन्दाखेरि त्यो सियोमा प्वाल पार्ने चिज नभएर अरे भन्थ्यो कि होइन, that's like physical thing.
हजुर।
तर अहिले हामीले इन्टरनेटको कुरा गर्दाखेरि when you talk about like internet technology, it transcends all these boundaries, होइन, it doesn't have to be there physical हिसाबमा। I think it's just about the policies, right? र पोलिसिजहरू चाहिँ तपाईँहरू जस्तो जसले चाहिँ इन्टरनेट चलाएर यो ट्राइङ हुन्छ नि मेक that lip होइन, मटेरियलाइज न है होइन, कतिको हेल्पफुल पाउनु भएको छ the policy makers of the how understanding are they?
So यसमा कस्तो छ भने सबै दोष पोलिसीको हुँदैन, पहिलो कुरो, होइन। दोस्रो कुरो, पोलिसी मैले देखेको चाहिँ, होइन, मलाई त्यति नलेज नहोला, होइन, जेनरली कस्तो हुन्छ भने कुनै कुरा चाहिँ नयाँ कुरा गर्नलाई, होइन, तपाईँ यदि पोलिसीलाई कुर्नुहुन्छ भने त्यो कहिले पनि आउँदैन, होइन। कुरा आउँछ, पहिला तपाईँ काम गर्नु थाल्नुहोस्, अनि त्यो काम जब ठुलो हुन्छ नि, जब त्यसले इम्प्याक्ट पार्छ सोसाइटीमा, पोजिटिभ इम्प्याक्ट पार्छ भने अर नेगेटिभ इम्प्याक्ट पार्छ भने चाहिँ then policy मेकर्सले त्यो कुरालाई रियलाइज गर्छ क्या, होइन। मोबाइल पेमेन्ट्स त भनौँ न विदेशमा आएको त धेरै दिन भयो नि त, नेपालमा पोलिसी आएको 2-3 वर्ष भएछ बल्ल। पहिला पनि यहाँ काम भइरहेको थियो मोबाइल पेमेन्ट्समा, नभएको होइन। अब पहिला जसले स्टार्ट गर्नुभयो उहाँले पोलिसीलाई कुर्नु भएको भए सायद आजसम्म स्टार्टै हुँदैन थियो होला, होइन। सो तपाईँ त्यो काम गर्नुहुन्छ अनि काम गर्दै जाँदा चाहिँ जब त्यो काम ठुलो हुँदै जान्छ then policy makers come into picture, होइन। किनकि सुरुमा उहाँहरूको प्रायोरिटीमा पर्दैन त्यो, जुन कुराले ठुलो भल्युम जेनेरेट गर्दैन अथवा देशलाई नै इम्प्याक्ट गर्दैन नि, होइन, त्यो कुराको लागि अब पहिला त्यसको लागि पोलिसी बनाउने उहाँहरूको प्रायोरिटीमा पर्दैन। र पोलिसी बनाउनलाई यो फेरि यो टेक्नोलोजी इनोभेसन यस्तो कुरो हो कि यसमा एकदमै नो how चाहिन्छ क्या।
होइन, एक हिसाबले यो सो राइट परोस पनि किन भन्दाखेरि त्यो जे चिज चाहिँ एक्जिस्ट नै गरेको छैन, जुन चिज चाहिँ त्यो इन्भाइरोमेन्टमै छैन, त्यसको लागि किन टाउको दुखाउनुहुन्छ उहाँले? यो पनि जायजै कुरा हो।
त्यो पनि हो र प्लस त्यसको लागि पोलिसी बनाउनलाई त नयाँ झन् रिसर्च मेहनत बढी छ नि त, पुरानो ट्रेडिसनल काम होइन नि त, होइन। त्यो कुराको बुझाइ हुनु पऱ्यो, होइन। अब जसरी अब अहिले फिनटेक इन्डस्ट्रीमा ग्लोबली बिटकोइन, इथेरियम भन्ने क्रिप्टो करेन्सीहरू चलिरहेछ। त्यो भनेको कस्तो भने फिजिकल क्यास करेन्सीलाई रिप्लेस गर्ने एउटा नयाँ रेभोल्युसन हो। र bitcoin अनि बिटकोइन चाहिँ एकदमै अहिले हाइप भइरहेछ।
Yes, and it's a major step as well. No.
जुन कुराको भनौँ न केही वर्ष अगाडि $100 पर्थ्यो, आज एउटा बिटकोइनको $3000 पर्छ एउटा बिटकोइनको, होइन। र ग्लोबली कति ब्याङ्क्सहरूले पनि अहिले बिटकोइन एक्सेप्ट गर्न थालिसक्यो। तर नेपालमा चाहिँ अब बिटकोइन भनेको अहिलेलाई राष्ट्र ब्याङ्कले it's illegal भन्छ, होइन। And I think it's okay, होइन, किनकि अहिले बिटकोइनको लागि पोलिसी बनाउनमा टाउको दुखाउनु भन्दा there are many other things about भनौँ नेपालमा फाइनेन्सियल इन्क्लुजनका कुराहरू, क्यासलेस इकोनोमीतिर लाने अथवा हाम्रोमा त्यत्रो सहकारीहरू छन्, होइन, एक्सेस टु फाइनेन्स कसरी बढाउने, त्यतातिर उहाँहरूले फोकस गर्नु पर्यो। ठिक छ, नेपालमा केही फ्यु IT गाइजहरूले बिटकोइन अलि मजाले युज गरेर होला, ट्रेडिङ गरेर होला, होइन, तर त्यसले देशलाई डाइरेक्ट इम्प्याक्ट त पारेर छैन नि अहिले। सो अहिले बिटकोइनको पोलिसी नेपालमा आउँदैन भने जस्तै हो क्या। 10 वर्ष 15 वर्ष अगाडि मोबाइल पेमेन्टको पोलिसी नेपालमा आउन गाह्रो थियो नि। हाम्रो एउटा संविधान बन्न त it took us so many years, होइन। सो त्यो संविधान बनाए जस्तै हो क्या, मोबाइल पेमेन्टको संविधान बनाउनु हो नि त पोलिसी बनाएको जस्तो बनाउनु भनेको।
Right.
So as things grow, होइन, जसरी अब अहिले कस्तो छ भने उबर ओलाहरू थाहा छ होला तपाईँलाई, होइन, बाइक सेयरिङ भनौँ न, कार सेयरिङ, कार पुलिङ जुन ग्लोबली एपहरू छन्, होइन, सर्भिसहरू छन् र एकदमै राम्रो गरिरहेछन्, होइन। नेपालमा पनि यस्तो सर्भिसेसहरू भर्खर आउन थालेका छन्। 8-9वटा सर्भिसहरू अब यहाँ लन्च गर्ने फिजिबिलिटी स्टडीदेखि लिएर अब डिफ्रेन्ट ट्याक्सीहरूसँग टाइप गर्नेदेखि लिएर बल्ल गर्दैछन्। अब त्यो बल्ल आउन लाग्छ, अलिकति मान्छे सिरियसली लागिरहेछ र मार्केटमा केही ट्याक्सिजहरू अलरेडी अपरेसनमा छन् भने अब बल्ल यातायातले र अरूले चाहिँ त्यो सम्बन्धी बल्ल पोलिसी ल्याउँछ क्या। एक्जिस्टिङ ट्याक्सी लाइसेन्स होल्डरले के गर्न पाउने नपाउने, होइन, प्राइभेट गाडीले त्यो ट्याक्सीमा चलाउन पाउने कि नपाउने, होइन। त्यो गर्नलाई त उहाँहरूले फेरि स्टडी गर्नु पऱ्यो, होइन, अरू देशमा कस्तो हुँदो रहेछ, त्यसले कहाँ पोजिटिभ इम्प्याक्ट पर्यो सोसाइटीलाई, इन्भाइरोमेन्टलाई, होइन, मान्छेहरूको लाइफ कसरी सहज भयो, इम्प्लोइमेन्ट कसरी क्रिएट गर्यो, त्यो कुराहरूलाई इभ्यालुएट गर्दै पोलिसी बनाउने हो नि त। सो पोलिसी चाहिँ काम गरेपछि आउँदो रहेछ यहाँ, पोलिसी आएर काम हुने होइन।
होइन, it's so based on experience है।
हजुर हजुर
र अर्को कुरा चाहिँ के भन्दाखेरि अब अहिले तपाईँहरूको अब यो ई पेमेन्ट भनौँ यसलाई अथवा चाहिँ मोबाइल पेमेन्ट भनौँ, होइन, part of e commerce in a way, होइन।
हजुर हजुर
र अब यो चाहिँ स्लोली अघि हामीले कुरा पनि गऱ्यौँ, मुभिङ फर्दर वे फ्रम, होइन, त्यो म्यान टु म्यान ब्याङ्किङ, होइन। तर अब यो म्यान टु म्यान ब्याङ्किङकै कुरा गर्दाखेरि त्यो कङ्क्रिट, होइन, एकदम ट्यान्जेबल ब्याङ्किङ भनौँ न यसलाई अहिले एक हिसाबले, होइन।
हजुर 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 हजुर
यहाँनिर पनि it's somewhat like tightening up, होइन, पोलिसिजहरू बन्दैछ। अब अहिले अस्ति भर्खर मैले सुन्दै थिएँ 1 रुपियाँ डिपोजिट गर्नलाई पनि हुन्छ नि you have to go and show your ID भन्नु भन्दै थिएँ, I'll try that भनेर विचार गर्दै थिएँ मैले, होइन। तर अब यो कुराहरू तपाईँहरूकोमा पनि लागु हुन्छ नि।
हो।
जस्तो तपाईँहरूलाई त अब यो सिस्टमभित्र त एकोमोडेट गर्नु पऱ्यो नि त, होइन?
हो।
पक्कै पनि यो क्षेत्रमा त तपाईँहरूको अब होमवर्क त सुरु हुन्छ होला। अब थिएन अस्तिसम्म त एक्जिस्ट गरेर आएको तपाईँहरूको यो होल फिनोमिनन, होइन? त्यही भएर त्यसमा चाहिँ कुनै काम गरिएन। तर अब अहिले त you can really like project into like 3 years here, like 4-5 years here, होइन? भनेपछि it's high time you start working on that as well, होइन र?
हजुर। हजुर।
Is it happening?
Yes, so now Nepal Rastra Bank is active, होइन? उहाँहरूले पोलिसीहरू ल्याउनु भएको छ यो पेमेन्ट सर्भिस प्रोभाइडरको, र उहाँहरूलाई सपोर्ट पनि छ केही डोनर्सहरूबाट र केही भनौँ न एक्सपर्ट्सहरूबाट, होइन? डिएफआइडीदेखि लिएर वर्ल्ड ब्याङ्कहरू सबैले सपोर्ट पनि गर्दै हुनुहुन्छ, होइन? र बिस्तारै पोलिसीमा उहाँहरू जाँदै हुनुहुन्छ। उहाँहरूलाई पनि कति कुरा नयाँ छ, होइन? उहाँहरूले पनि आफ्नो समय लिँदै हुनुहुन्छ र डेफिनेटली हामी पनि एनआरबीकै थ्रु लाइसेन्स लिएर काम गर्ने हो, होइन? उहाँहरूको नियमहरू छ। हामीले केवाइसी फर्महरू एपभित्रै भराउँछौँ। एउटा सर्टेन मन्थली 5,000भन्दा बढीको ट्रान्ज्याक्सन गर्नु पऱ्यो भने केवाइसी फर्म नभरिकन गर्न पाइँदैन, होइन? त्यो कुरा रेगुलेसनको कुराहरू त अभियसली छ नै, होइन? र हामीले पैसा पनि एउटा सेटलमेन्ट ब्याङ्कमा राख्नुपर्छ, होइन? Which is like good. अनि ग्रेजुअली चाहिँ अब नेपालमा भविष्यमा रियल टाइम सेटलमेन्ट पनि आउँछ। अहिले रियल टाइम सेटलमेन्ट छैन, ब्याच प्रोसेसिङहरू भइरहेछ, होइन? इन्टर ब्याङ्किङको कुराहरू गर्दाखेरि, होइन? सो त्यो कुराहरू आएपछि झनै सहज हुन्छ, होइन? अहिले लाइक विथिन सम टाइम, होइन, तपाईँको अनलाइनबाटै तपाईँको जुनसुकै ब्याङ्कमा खाता होस्, जुनसुकै ब्याङ्कमा ट्रान्सफर गर्नु पऱ्यो, जसलाई पठाउनु पऱ्यो, you can do it, होइन? अब अहिले त कस्तो छ भने चेक क्लियरिङ चाहिँ हुन्छ, होइन? But it takes like few hours लाग्छ नि त, रियल टाइम हुँदैन। अब त्यो कुराहरू पनि सबै अनलाइन आइहाल्छ अब, होइन, बिस्तारै। सो काम भइरहेछ हेर्नुहोस्, र बिस्तारै मार्केट कसरी के मार्केटले रियाक्ट गर्छ त्यो अनुसार पनि कति कुरा चेन्ज हुँदै जाने हो, होइन?
त्यही तपाईँले अहिले एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो। अहिले चाहिँ हामीहरू एक हिसाबले भन्दाखेरि लाइक यो टेक्नोलोजी चाहिँ it's working somewhat is like हुन्छ नि मोबाइल वालेट, होइन?
हजुर।
तर तपाईँहरूको चाहिँ फ्युचर प्लान चाहिँ you want become that gateway and there's a difference.
हजुर। हजुर।
Could you elaborate on that?
So wallet र गेटवेमा के डिफ्रेन्स छ भन्दाखेरि वालेट चलाउनको लागि तपाईँलाई त्यो वालेटमा खाता खोल्नुपर्छ, वालेटमा साइनअप गर्नुपर्छ। जस्तै अहिले खल्ती चलाउनु पऱ्यो भने तपाईँ khalti.comमा गएर साइनअप गर्नु पऱ्यो, अथवा खल्तीको एन्ड्रोइड एप, होइन, प्ले स्टोरमा खल्ती डिजिटल वालेट भनेर डाउनलोड गरेर तपाईँ त्यहाँ साइनअप गर्नुपर्ने हुन्छ, राइट? सो त्यो भनेको वालेट भयो। त्यहाँ साइनअप गर्नुहुन्छ, साइनअप गरेपछि त्यहाँ कुनै माध्यमबाट त्यहाँ पैसा राख्नु पऱ्यो पहिला, किनकि अरू एप जस्तो होइन, त्यो त पेमेन्ट एप हो, त्यहाँ पैसा नराखिकन त पेमेन्ट गर्न मिलेन नि त। अब Payment राख्नलाई तपाईँसँग डिफ्रेन्ट तरिकाहरू छ, होइन?
Right.
जसरी अहिले तपाईँ हाम्रो इन्भेस्टमेन्ट ब्याङ्क, माछापुच्छ्रे ब्याङ्कको कुनै पनि काउन्टरमा गएर डिपोजिट गर्न मिल्छ, तपाईँको त्यहाँ खाता चाहिँदैन। You don't need a bank account to deposit money in Khalti, होइन? हजुर, त्यहाँ हाम्रो छुट्टै भाउचर नै छ, त्यो भाउचरमा राखेर तपाईँ डिपोजिट गर्न सक्नुहुन्छ।
गएर हामीहरू खल्तीको अकाउन्टमा सिधै लिएर गएर चाहिँ डिपोजिट गर्नु पाउँछौँ।
अर होइन, हाम्रो यो रातो कियोस्क मसिनहरू, एटिएम जस्तो देखिने मसिनहरू तपाईँ देख्नुहुन्छ विभिन्न मलहरूमा, विभिन्न पसलहरूमा त्यस्तो रातो एटिएम जस्तो देखिने मसिनहरू छ। त्यहाँ गएर तपाईँले सिधै खल्ती वालेट टपअपमा खल्ती छानेर क्यास हाल्न सक्नुहुन्छ, होइन? डिफ्रेन्ट माध्यमबाट तपाईँ पैसा पहिला वालेटमा राख्नु पर्यो। अनि जब तपाईँको वालेटमा पैसा हुन्छ त्यसपछि डिफ्रेन्ट सर्भिसेस, होइन, जसरी मोबाइल टपअप होला, इन्टरनेट टपअप होला, अथवा विभिन्न रिचार्जहरू, डोमेस्टिक फ्लाइट होला, वर्ल्ड लिङ्क, सुबिसु, डिफ्रेन्ट पेमेन्ट्सहरू छ जुन तपाईँले गर्न सक्नुहुन्छ। तर पेमेन्ट गेटवे हो भने पेमेन्ट गेटवेमा चाहिँ तपाईँलाई खाता खोल्नु पर्दैन। You don't need to have an account in a payment gateway, होइन? पेमेन्ट गेटवेले चाहिँ एउटा गेटवेको काम गर्छ, होइन?
माध्यम मात्रै।
एउटा माध्यम हो। तपाईँको पैसा तपाईँको ब्याङ्कमा अथवा कुनै बिएफआई, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युटमा पैसा रहन्छ र त्यो पैसा चाहिँ कुनै मर्चेन्ट अथवा सर्भिस प्रोभाइडरलाई पे गर्नु पर्यो भने त्यो गेटवेले के गरे हुन्छ भने मर्चेन्टहरूसँग पनि इन्टिग्रेट गरेको हुन्छ र ब्याङ्किङ डिफ्रेन्ट बिएफआईसँग पनि इन्टिग्रेट गरेको हुन्छ, होइन? र ग्राहकलाई त्यो गेटवेमा खाता खोल्नु पर्दैन, साइन अप गर्नु पर्दैन। ग्राहकले त्यहीँ त्यो गेटवेबाट आफ्नो ब्याङ्क एकाउन्टमा रिडाइरेक्ट गर्छ, अरू ब्याङ्कको कार्ड हुनसक्छ, त्यो कार्ड एक्सेप्ट गर्छ, होइन? अरू माध्यमबाट त्यो उसको खातामा रहेको पैसालाई सर्भिस प्रोभाइडर अथवा मर्चेन्टकोमा पुर्याइदिने काम गर्छ। सो त्यो चाहिँ गेटवे हो। सो लाइक हजुर बुझ्नु भएन वालेट र गेटवेको difference.
यस।
So we are building a gateway पनि। हजुर,
भनेपछि मोर अर लेस होइन, that be a medium.
Exactly.
होइन? त्यो भनेदेखि त I think open up whole wide variety of हुन्छ एक्सेसेसहरू होइन मान्छेहरूलाई। It's all about access at the end of the day, होइन र?
हजुर, it's all about access and अब त्यसमा अन्डरलाइङ टेक्नोलोजीका कुराहरू थुप्रै छन्, होइन? गेटवेमा अब कसो भने एउटा ट्रान्जेक्सन गर्दाखेरि डिफ्रेन्ट केसेस आउँछ, होइन? रिफन्डको केस आउँछ, रिकन्सिलिएसनका केस आउँछ, क्यान्सलेसनका केसहरू आउँछ, होइन? सेक्युरिटी कम्प्लायन्सेसहरू एकदमै हाई हुन्छ, होइन? कार्डहरू युज गर्नुहुन्छ भने कार्डहरूको आफ्नै कम्प्लायन्सेसहरू छ, होइन? सो त्यो कुराहरू सबै गेटवेले म्यानेज गरिदिनुपर्छ, होइन? सेक्युरिटी लगायत तपाईँको सबै खालको रिपोर्टिङहरू डिफ्रेन्ट त्यहाँ लेयरहरू हुन्छ, होइन? टेक्नोलोजी त्यो सबै इन्टिग्रेट सिमलेसली गर्न सक्नुपर्छ, होइन? सो त्यो टेक्निकल पार्ट भएको। त्यो बाहेक चाहिँ yes, it's all about access, होइन? सो भोलि चाहिँ you don't have to worry कि तपाईँको कुन ब्याङ्कमा खाता छ, कुन ब्याङ्कमा पैसा छ, बुझ्नुभयो नि, होइन? तपाईँ जहाँबाट पनि जहाँ पनि ट्रान्सफर गर्न सजिलै घर बसी बसी पाउनु पर्यो।
त्यही त, आज शुक्रबारको दिन लाइन लामो हुन्छ, ओ टेन्सन छ आज हुन्छ, आइतबारको दिन खुलेको हुन्छ, लाइन लामो हुन्छ, म कसरी टाइम म्यानेज गर्ने, त्यो चाहिँ झन्झट हुनु भयो।
एक्ज्याक्टली, त्यो पनि हो। र प्लस अब हाम्रो देशमा भनौँ न, हाम्रो एक दिन नेपाल बन्द हुँदा, स्ट्राइक हुँदा हामीलाई कति धेरै लस हुन्छ। सबै ब्याङ्किङ फाइनेन्सियल ट्रान्जेक्सनहरू बन्द हुन्छ। इभन सरकारी बिदा हुँदा, ब्याङ्क बिदा हुँदा हामी कति काम आफ्नो गर्न पाइरहेको हुँदैनौँ, किनकि you need to physically visit the bank, जसले अर्थतन्त्रमा पनि असर पारिरहेको हुन्छ नि।
यस,
तपाईँको एक दिनको लस भनेको ठुलो लस हो। र यसै पनि हामी यहाँ थोरै काम गर्छौँ, यहाँ नाइटमा काम केही पनि हुँदैन। आखिर हामीले अब यही भयो, रेडियो कान्तिपुर भएन, रेडियो कान्तिपुरको यो घरको भाडा त उत्तिकै छ नि। तपाईँ 8 घन्टा काम गर्नुहोस् या 24 घन्टा काम गर्नुहोस्, होइन? अब विदेशतिर न्युयोर्कहरूतिर जानुभयो भने there are 3 shifts of work, होइन? So that's more up to utilization of resources. मुम्बईमा जानुहुन्छ भने मान्छे राति घर फर्किन्छ 8-9 बजे, 10 बजे भनौँ न घर फर्केर, अनि त्यसपछि 11 बजे राति घुम्न जान्छ, होइन? Because अनि थिङ्स are open. त्यसले त आखिर आर्थिक गतिविधि बढाउने हो नि त। तर यहाँ त त्यो कुराहरू छैन, किनकि सबै कुरा बन्द हुन्छ, होइन? तपाईँको सरकारी बिदा होस्, सटरडे होस् या नेपाल बन्द होस्, होइन? तर जब कुराहरू डिजिटली हुन थाल्छ, you can do it from your phones and it's online 24 hours. राति 1 बजे पनि तपाईँलाई रिचार्ज गर्न मन लाग्यो भने you can do it.
छुट्टी बिनाको ब्याङ्क।
हजुर, होइन? सो त्यो कुराहरू चाहिँ जब when we see that it is increasing our productivity, जुन काम तपाईँ भनौँ न एक महिनामा तपाईँले भनौँ न एउटा 30% काम गर्नुहुन्थ्यो भने आज तपाईँको प्रोडक्टिभिटी, तपाईँको व्यापार 40% 50% भइरहेछ, किनकि समय हो नि त एउटा खर्च, होइन? किनकि पहिला एउटा कामको लागि अब कस्तो भने अहिले धेरै जसो इन्डस्ट्रीमा मैले के देख्छु भने फर्स्ट कामै अफिस आउनु, 10 बजे स्टाफ अफिस आयो भने फर्स्ट काम नै ल आज कुन कुन ब्याङ्क जानु छ, कहाँ कहाँ चेक क्लियर गर्नु छ भन्ने नै हुन्छ क्या। उनीहरूको फर्स्ट हाफ चाहिँ ब्याङ्किङ काममै लाग्छ नि त, होइन? र you have to wait कि भोलि 10 बज्छ अनि म यो चेक क्लियर गराउँछु अनि गर्छु, होइन? यदि त्यो सबै कुरा अनलाइन बसी बसी हुन थाल्यो भने चाहिँ it will save a lot of your time, you can invest more time in planning, होइन? That will grow the business क्या, होइन? र प्लस गाउँ गाउँबाट फाइनेन्सियल इन्क्लुजन, जब सबै मान्छेले पैसाको लेनदेन चाँडै हुन्छ भने तपाईँको त्यो व्यापार इकोनोमिक पनि चाँडै हुन थाल्छ क्या, होइन? सो त्यसरी चाहिँ ओभरअल इकोनोमिक रेभोल्युसन चाहिँ आउँछ, होइन? सो विथिन 5 इयर्स यो कुरा हुन थाल्छ।
भनेपछि अब यो चाहिँ समय बचाउ अभियान, let's make it easy, होइन?
हजुर
र don't stay restricted within the time boundary or geographical boundary at the end of the day, होइन?
हजुर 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 हजुर। यसमा अरू पनि च्यालेन्जेसहरू छन्, होइन, जुन चाहिँ डिजिटल र ट्रान्सपेरेन्सीले सल्भ गर्छ, होइन? जस्तै अब ब्याङ्किङ च्यानल हेर्नुहुन्छ भने अब यहाँ धेरै जसो ब्याङ्क सपोज चाहिँ 5 लाख खाता छ ब्याङ्कमा, तर पनि कति एकाउन्ट डर्मेन्ट छन्, होइन? र कति युजरले महिनामा एकचोटि पनि युज गरे हुँदैन, होइन? अब त्यो डर्मेन्ट एकाउन्टलाई एक्टिभेट गर्नलाई अहिले फिजिकली ब्याङ्क भिजिट गर्नुपर्छ, होइन? भोलि डिजिटली नै भयो भने उसले डिजिटली त्यहाँ पैसा डिपोजिट गर्न बित्तिकै एक्टिभ हुने अथवा केही भनौँ न फर्म भर्न बित्तिकै हुने हो भने त्यो कुराहरूलाई अनि उनीहरूलाई डिजिटली उहाँहरूको एनालिटिक्स हेरेर, उनीहरूलाई चाहिँ त्यो बिहेभियर हेरेर त्यो रिमाइन्डरहरू पठाउन र सहज चाहिँ उनीहरूलाई कल टु एक्सन बटनहरू दिन सकियो भने चाहिँ you can engage more with the users, होइन? त्यो सबै कुराको लागि जसरी अब बाहिरतिर ट्याब्लेट ब्याङ्किङ भन्छ, होइन? तपाईँको अहिले खाता खोल्न तपाईँ ब्याङ्कमा जानुहुन्छ, होइन? तर ब्याङ्कलाई त डिपोजिट चाहिएको छ नि त, ब्याङ्कलाई त कस्टमर चाहिएको छ, होइन? पछि त तपाईँ खालि खाता खोल्नु छ मात्र भन्नुहोस्, people will come to your place with a tablet, sir तपाईँको फोटो यहीँ तपाईँको अगाडि फोटो खिचेर तपाईँको खाता खोलिदिन्छ, होइन? सो त्यो एकाउन्टहरू जुन हामी कहाँ डर्मेन्ट छन् अथवा एक्टिभ छैनन् अथवा जुन युजरले महिनामा एकचोटि दुईचोटिभन्दा बढी युज गरेर छैन भने उहाँहरूलाई चाहिँ हामीले कसरी चाहिँ इङ्गेज गराउने भन्ने कुरा पनि भोलि डिजिटलले नै गर्ने हो।
सो त्यस्तो यस्ता धेरै प्रब्लमहरू चाहिँ भोलि फाइनेन्सियल एक्सेस टु फाइनेन्सका कुराहरू जुन छ नि, त्यो विदाउट टेक्नोलोजीलाई लेभरेज नगरिकन चाहिँ हुँदै हुँदैन। र हाम्रो जुन मोबाइल पेनिट्रेसन, इन्टरनेट पेनिट्रेसन, अब प्रतिस्पर्धा आउँदैछ। अब जसरी स्मार्टटेलले पनि 4G पाइसक्यो, होइन? सो प्रोभाब्ली उहाँहरू दसैँसम्म 4G lunch गर्नुहुन्छ, होइन, काठमाडौँ पोखरामा। सो जति धेरै टेलिकम अपरेटर्स आउँछ, त्यति धेरै प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा भएपछि ग्राहकले बढी सेवा पाउने, क्वालिटी सेवा पाउने, राम्रो सपोर्ट पाउने हुन्छ। सिङ्गल प्लेयर भयो, मोनोपोली भयो भने चाहिँ त्यो कस्ट पनि हाई हुन्छ र सेवा पनि राम्रो नहुन सक्छ। तर जब कम्पिटिटर आउँछ, त्यो राम्रो हुँदै जान्छ र त्यो भइरहेछ अब बिस्तारै।
Well, thank you very much, Amit Agrawal ji, CEO of Janaki Technology Private Limited. And thank you once again, साँच्चीकै हाम्रो यो finance part of the life अलिकति सजिलो बनाइदिने प्रयासमा जुट्नु भएकोमा।
हजुर, धन्यवाद।
And best wishes as well.
Thank you so much. हजुरले पनि अब खल्ती डाउनलोड गरेर आजै चलाउनु पर्यो र हामीलाई फिडब्याक दिनु पर्यो।
Well, I'll definitely give it a try. Thank you. Thank you once again.
Thank you so much.
र आज हामीले कुराकानी गऱ्यौँ जानकी टेक्नोलोजिज प्राइभेट लिमिटेडका सिइओ अमित अग्रवालज्यूसँग र विशेष गरेर हामीले उहाँहरूको यो खल्ती टेक्नोलोजीको बारेमा कुराकानी गऱ्यौँ। You can also go and give it a try. Well, अहिलेको लागि भनेदेखि कार्यक्रम रेडियो टकको समय करिब करिब सिद्धिएको छ र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम किस नेपाल बुधबारको बसाइमा 1 बजे कान्तिपुर डायरीपछि म आउनेछु। राति 8देखि 9 I love it, I hate it, अनि 11देखि 12 राति आजदेखि अर्को आजसम्मको यात्रा। वेल, त्यतिन्जेलसम्मको लागि भनेदेखि thank you Krishna Bhandari for your technical support र looking forward to a wonderful day. Well, नमस्कार अनि शुभ दिन।